2080 साल जेठ महिनाको 4 गते हाम्रो प्रिय सोनम सरको जन्मदिन परेको छ। हामीले उहाँको जन्मदिन सेलिब्रेसन गरिरहेका छौँ यो मोमेन्टमा, रातको समयमा। हाम्रो प्रमुख सयङज्यू, सयङज्यूहरू, हाम्रो एलएम युवाहरू, सरको जन्मदिन परेको छ है। हाम्रो पनि कुनै न कुनै दिन जन्मदिन आउँछ। जन्मदिन आउनु भनेको हामी एक वर्ष बुढो भए जस्तै हो है। हामी जन्मदिनमा गम्भीर हुनुपर्छ। म एक आजसम्म आमाको कोखबाट जन्मेँ अनि हुर्केँ, बढेँ, यति ठुलो भएँ। सबभन्दा हाम्रो जिउँदो भगवान आमा बाबा, आमा बाबालाई कहिले पनि भुल्नु हुँदैन। हाम्रो भगवान स्वरूप आमा बाबाले यो धरतीमा हामीलाई पाइला राख्नु, टेक्नु ठुलो हामीलाई एउटा अवसर दिनुभयो, होइन? हामी भगवान कहाँबाट आएका हौँ अनि भगवान्मै जान्छौँ एक दिन। तसर्थ जन्मेदेखि कतै हामीले गल्ती कमजोरीहरू पो गऱ्यौँ कि, आज समीक्षा गर्ने दिन र अब एक वर्षपछि म के गर्छु प्लान गर्ने दिन जन्मदिन यसरी भनेर हामीले याङछेन दर्शन अनुसार बुझेका छौँ। आज हाम्रो प्रिय सोनम भाइको जन्मदिन परेको छ। सोनम सरको विषयमा मैले नजिकबाट चिनेको मेरो आफ्नै प्यारो भाइ जस्तो लाग्छ। हामी धेरै नै सङ्घर्षको यात्राहरूमा अगाडि बढिराख्दा अहिले हामी एक वर्ष भयो होला सँगसँगै छौँ। उहाँ दर्शन डिपार्ट केन्द्रको सचिवको रूपमा काम गरिरहनु भएको छ। अहोरात्र निरन्तर अगाडि बढ्नुहुन्छ। अरू उहाँको कोही सोचहरू छैन, केही उद्देश्यहरू छैन। उहाँ सधैँ प्रेमवाद, प्रेमवाद, प्रेमवाद केवल छ उहाँको मस्तिष्कमा, उहाँको मनमा केवल एउटा प्रेमवाद छ। मैले प्रेमवादमा के गर्न सक्छु, कति योगदान गर्न सक्छु, सारा समय उहाँले आफ्नो पढाइहरू छोडेर, आफ्नो घर परिवारहरू छोडेर दिनरात हिँडिरहनु भएको छ हाम्रो सोनम सर। उहाँबाट हामीले सिक्नुपर्ने पाठहरू यही हो कि प्रेमवादलाई म जसरी पनि लक्ष्यमा पुर्याउँछु, मेरो जिम्मेवारी, मेरो दायित्व, मेरो कर्तव्य हो भनेर उहाँ लागिराख्नु भएको छ। हामी युवाहरूले यही पाठ सिकौँ उहाँबाट। उहाँमा धेरै गुणहरू छ है। उहाँ एकदम मल्टी ट्यालेन्टेड, हरेक कुरामा उहाँ अब्बल हुनुहुन्छ। मैले नजिकबाट निहाल्दा हरेक कामहरूमा अगाडि बढिराख्नुहुन्छ सोनम सर। रात दिन नभनिकन उहाँ हिँडिरहनु भएको छ। आज हामी उहाँको जन्मदिन दिनमा मनाउँथ्यौँ होला, तर आज हामी फुर्सदको समयमा मनाइरहेका छौँ। तसर्थ मैले देखेको सोनम सर एकदमै मेहनती, परिश्रमी, प्रेमवादमा आजीवन जिउने उहाँको दृढ विश्वास सो रूपमा मैले पाएको छु। गुरु हजुरको वचनलाई कहिले पनि भुइँमा खस्नु नदिने एउटा योद्धा, एलएम बनेर हिँडिराख्नु भएको एउटा योद्धा। न त आफ्नो सपना छ। सारा काठमाडौँमा उहाँ पढ्नुहुन्थ्यो। काठमाडौँमा होइन, यो वकिल बन्ने भनेर जानुभएको, तर आज पढाइलाई पनि थाती राखेर उहाँ अहोरात्र प्रेमवादको योद्धा बनेर हिँडिरहनु भएको छ। उहाँलाई लाखौँ करोडौँ अरबौँ मेरो शुभकामना। Thank you. शुभकामना।
अहङ्कार गरेर सर्वश्रेष्ठ प्राणी भने राक्षसी बनेर।